भनिन्छ नेपाल बाहिर पनि नेपाल छ, केवल नेपालको भूमिमा मात्र नेपाल छैन। जहाँ जहाँ नेपाली पुगे त्यहाँ त्यहाँ नेपाल छ, नेपाल बस्छ र नेपाल चिनिन्छ। हो, आजको यो युगमा कुनै पनि ठाउँका मान्छे त्यही ठाउँमा मात्र बसेर चित्त बुझाउँदैनन्। कोही रहरले, कोही बाध्यताले आफ्नो इच्छाएको वस्तु खोज्न यात्रा गरिरहन्छन्। मानवीय सभ्यताको सबैभन्दा ठुलो विकास भनेको नै बसाइ सराई हो। आवश्यकता र विकास र सुविधाको खोजीमा एक ठाउँबाट अर्को ठाउँमा जा पुग्नु। हामी पनि करोडौँ वर्ष पहिले अफ्रिकाको जङ्गलबाट चार हात खुट्टा टेक्दै, पुच्छर कम हुँदै, फेरि दुई खुट्टाले टेक्दै टेक्दै आजको यो अवस्थामा आइपुगेका हौँ। जबसम्म मानवीय सभ्यता रहिरहन्छ बसाइ सराईको क्रम रोकिने छैन। हो, यसै क्रममा अहिले नेपालीहरू पनि करिब करिब 60-70 लाख नेपाल बाहिर हुनुहुन्छ। कोही रोजगारीमा, कोही अध्ययन गर्न र कोही व्यवसाय र उद्योग गर्न। हिजोको दिनमा केवल बेलायती सेनामा भर्ती हुनेहरूलाई मात्र लाहुरे भनिने गरिन्थ्यो, किनकि त्यही मात्र एउटा उपाय थियो नेपाल बाहिर रोजगारी गर्न जाने। तर अहिले नेपाल बाहिर रोजगारी गर्न जाने रहर होइन, बाध्यता भइसक्यो। परिवार पाल्नकै लागि पनि मिडल इस्टको गर्मीमा आफू तप्नको लागि युवाहरू गइरहेका छन्। तर नेपालका नेताहरूले भन्छन् देश छोडेर जानेहरूले देशको चिन्ता गर्नु पर्दैन, हामी चिन्ता गर्छौँ। हो, तपाईले भने जस्तै हो झाँक्रीजी, यदि तपाईहरूले 33 वर्षमा त्यो अवस्था पुर्याइदिएको भए 33 वर्ष अगाडिको र आजको वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्यामा यति ठुलो परिवर्तन आउँदैन थियो। एयरपोर्टमा यति खचाखच, आँखाबाट आँसु झार्न नसकेका दबिएका मुटु र तिनी र तिनका परिवारहरूको वेदना हामी जस्तोले देख्न पर्दैन थियो। तपाईहरू जस्ताकै गल्तीले गर्दा हो 33 वर्षपछि आज यो देश कुन अवस्थामा छ। यस विषयमा कुनै अरू श्रृङ्खलामा कुराकानी गरौँला। आज म कुराकानी गर्नेछु तिनै नेपाल बाहिर बस्ने नेपालीहरूको साझा सङ्गठन भनेर सन् 2003 मा गठन भएको गैर आवासीय नेपाली सङ्घमा आएको छिद्रा छिद्रा र फुट र त्यसले गर्दा नेपाल र नेपालीमा परेको असर र गैर आवासीय नेपालीहरू एनआरएन हुँ भनेर गर्व गर्ने ठाउँमा टाउको लुगाउनु पर्ने अवस्था किन आयो? यतिखेर म तपाईँलाई स्मरण गराउन चाहन्छु, तीन समूहमा विभाजित यो पटक भयो। योभन्दा अगाडि तीनजना एउटै सङ्गठनमा अध्यक्ष भए भने डाक्टर शेष खलेको समूह अर्कै ठाउँमा अधिवेशन गरेर अर्को एनआरएनलाई निरन्तरता दिइरहेको छ। यसपटक एकताको महाधिवेशन भनेर ठुलै बयान गरिए पनि मतदान गर्ने क्रममा भएको धाँधलीले फेरि अर्को एउटा छिद्र बनेको छ, जसले गर्दा साधारणभन्दा साधारण नेपाली जनताको मनमा पनि एनआरएन हुँ भनेर गर्व गर्न सक्ने ठाउँ बाँकी राखेका छैनन्। 5 वर्ष अगाडि भन्दा आजको गैर आवासीय नेपालीहरूको अवस्था हेर्ने हो भने लाज मर्दो छ भन्दा म स्वयं आफैलाई पनि फरक पर्दैन। अहिले तिनै समूह भूकम्प गएको ठाउँमा सहयोग र राहत लिएर पुग्नु भएको छ, यो राम्रो कुरा हो। तर 2072 सालमा गएको भूकम्पमा डाक्टर शेष घलेको एउटै मात्र नेतृत्वको एनआरएन थियो। त्यतिखेर त्यो एनआरएन र विश्वभरि छरिरहेका नेपालीहरूले कसरी सहयोग जुटाए, कसरी एक भए, त्यसको उदाहरणको लागि भने यो अहिलेको महाभूकम्पमा त्यो शक्ति एकै ठाउँमा भइदिएको भए सायद 72 सालको जत्तिकै एनआरएनले योगदान गर्न सक्थ्यो ती भूकम्प पीडितहरूको लागि। तर यतिखेर तीन समूहमा विभाजित हुँदा तीनजनाको शक्ति तीनतिर, तीनजनाको पैसा तीनतिर, नेपालीहरू जो बाहिर बसेर सघाउन चाहिरहेका छन् ती पनि तीनतिर र अन्यौलमा छन्। आज त्यो विषयमा पनि होइन, तर म आज यो विषयमा तपाईँहरूलाई कुराकानी गर्न गइरहेको छु। कसरी र किन र कुन अवस्थामा छ अहिले एनआरएनको हैसियत जनमानस नेपाली र नेपालको नेताहरूमा गएको अधिवेशनले के कस्तो हानि पुर्यायो र यसले कहिलेसम्म हानि पुर्याइरहन्छ, यो एनआरएनको इतिहासमा सबैभन्दा बड्डा मजाक हो, यही म तपाईँलाई देखाउन गइरहेको छु। एनआरएनए भन्दा करिब 5 वर्ष अघिसम्म केही हदसम्म शिक्षित, अनुशासित र सहनशील भनेर परिचित थिए। एनआरएनका अध्यक्षहरूसँग भेट्न मिडियालाई पनि समय लिनु पर्थ्यो, तर अहिले समय फेरियो। एनआरएनको हविगत पनि देखियो।
पूर्व मन्त्री तथा सांसद रामकुमारी झाँक्रीले एनआरएनको कार्यक्रममा गएर गरेको भाषणले उनले एक दिन त खुब गाली खाइन्, तर अहिले त्यही एनआरएनहरूको हविगत हेर्दा त्यही झाँक्रीले वाह वाह पाइरहेकी छिन्। यो वाह वाह दिलाउनेमा अरू कसैको दोष छैन, तपाई एनआरएनहरूकै दोष हो। तपाईहरू ठुलो ठुलो विश्वविद्यालय पढ्नुभएको, डाक्टर गर्नुभएको, प्रोफेसर गर्नुभएको, ठुला ठुला व्यापार गर्नुभएको, ठुलो ठुलो सहरको अनुभव गर्नुभएकोहरूले काठमाडौँमा आएर देखाएको ताण्डव नाङ्गो नृत्यको परिणाम हो झाँक्री जस्ता नेताहरूको बयान। एनआरएनएहरूलाई त डाक्टर होइन, धामी झाँक्रीले पनि सुधार्न नसक्ने रहेछन् भनेर भन्न थालिसके। केपी ओली, प्रचण्ड, शेरबहादुर देउवाहरूभन्दा गए गुज्रेका रहेछन् भन्न थालिसके अहिले सर्वसाधारण नेपालीहरू। आज यही सेरोफेरोमा रहेर एनआरएनको विषयमा यो एपिसोड हामीले तयार पारेका छौँ। म हुँ राजेन्द्र भट्ट अनि यो क्यान नेपाल न्युज रुम। बिहान उठेर चिप्रा पुस्न पाएको छैन, नेपालको राजनीतिबारे लेखे भन्दै रामकुमारी झाँक्रीले दसैँ अघि एनआरएनको निर्वाचन लक्षित कार्यक्रममा एनआरएनहरूलाई थर्काएकी थिइन्। त्यो तपाई सबैले हेरिसक्नु भएको छ। सायद त्यतिखेरको सर्वाधिक हेरिएको भिडियोमा यो नै पर्छ। बाहिरको नागरिकता लिएर नेपालको चासो नलिनु, नेपालमै छन् नेपालको चासो लिने भन्ने खालको अभिव्यक्ति दिएपछि झाँक्री भाइरल बने। तपाईहरुलाई स्मरण गराउँ, राष्ट्रवाद खोक्रो पेटले होइन हजुर, तर ताली त्यही खोक्रो राष्ट्रवादमै सबैभन्दा बढी आउँछ। अहिले भूकम्प जाँदा होस्, कुनै पनि अप्ठ्यारो पर्दा भारत सबैभन्दा पहिले हामीलाई सघाउन आउँछ, तर हामी त्यही भारतलाई सबैभन्दा बढी विरोध गरेर राष्ट्रवादको आडमा पटक पटक निर्वाचन जित्छौँ, पटक पटक महान सर्वमान्यदेखि लिएर युग नायक नेतासम्म पनि बन्ने गरेका छौँ। उनले त्यो बेला भनेको केही कुरामा ताली पाइन् र केही कुरामा त गालीको वर्षा नै भयो। हामीले उनीसँग बोल्न खोज्दा उनी फोनबाट टाढै बसेको थाहा पायौँ। उनले गाली र ताली खाँदै गर्दा एनआरएनको निर्वाचन भयो, नतिजा आयो र नतिजासँगै एनआरएनको हविगत पनि बाहिर आयो। गएको अधिवेशनमै एनआरएन फुटेको थियो। अहिले दुईवटा एनआरएन सङ्गठन छन् एउटै पक्षको। विचार र काम कार्यबारे भिन्नता भएपछि एनआरएन फुटेको थियो। एउटा सङ्गठन पूर्व अध्यक्ष शेष घलेले हाँकिरहेका छन् भने अहिले निर्वाचन भएको भन्ने अर्को फुटेको सङ्गठन हो। योपालि फेरि यो सङ्गठन फुटेको मात्र छैन, एनआरएनको त हरिबिजोग नै बनाएको छ। अनामनगरदेखि दरबार मार्गमा अहिले त एनआरएनए भन्न पनि लाजो मर्दो बनाउने गरी फुटेको छ। शेष घलेले सङ्गठन फुटाए भन्दा आलोचना खेपेका थिए, तर यो पल्ट झाँक्रीसँगै शेष घलेलाई पनि धेरैले सम्झिएका छन्। हो, जतिखेर शेष घलेले योभन्दा अगाडिको अधिवेशनमा एनआरएन फुटाए भनेर गाली खाए, अहिले तिनीहरू नै एनआरएन फुटाएर तिनीहरूलाई नै गाली गरिरहेका छन्। भनेपछि सत्य कहाँ छ? एकपटक गएर डाक्टर शेष घलेसँगै बुझ्न पर्ने दिन आउला। एनआरएनमा राजनीतिकरण घुसेको मात्र होइन, यसरी घुसेछ कि अब नेकपा एमाले नेकपा माओवादी केन्द्र भने जस्तै अब एनआरएन एमाले एनआरएन माओवादी भन्न बाँकी छ। हुन त छरपष्ट यो पटक देखिसक्यो। शेष घलेले नेतृत्व गरेको एनआरएनलाई छोडेर हेर्ने हो भने यो पटकको निर्वाचनमा अघि भने जस्तै तीनवटा राजनीतिक दलका उम्मेदवारहरू थिए, अध्यक्षमा उनीहरूको प्यानल थियो। नेकपा एमाले जताततै राजनीतिक दाउपेचमा हार्दै गएको झोक यसपालि बद्री केसीलाई जसरी भए पनि अध्यक्ष बनाइ छाड्नुपर्छ भनेर लाग्दा पनि यो हविगत भएको हो। बद्री केसी जो निर्वाचनको प्रक्रियाबाट अध्यक्ष भए, भलै निर्वाचन धाँधली भएको धेरै प्रमाणहरू छन्, त्यसलाई केपी ओली नेतृत्वले नेतृत्व गरेको थियो, जसको प्रमाण महेश बस्नेत स्वयं एनआरएनको अफिसमा गएर आफ्ना लठेट युवाहरूलाई अरूमाथि हातपात गर्न नलगाएपछि त झन् छताछुल्ल मात्र होइन, प्रमाणित नै भयो। त्यसैगरी जापानका युवा व्यवसायी महेश श्रेष्ठ सिटी एक्सप्रेसका मालिक थिए नेपाली कङ्ग्रेस, अझ विशेष गरेर आरजु राणाका उम्मेद्वार। उनलाई जिताउन पनि नेपाली काङ्ग्रेसले नाभिदेखि नै बल प्रयोग गर्यो, जसमा गगन थापादेखि सबै लागि परे। त्यो हविगत पनि छताछुल्ल भयो। अब रह्यो माओवादीको को भन्नु होला हो, अहिले आफैलाई अध्यक्ष घोषणा गरेका आरके शर्मा माओवादी केन्द्रका प्रचण्डका उम्मेद्वार थिए। उनलाई पनि विदेशमा बस्ने नेपालीको नेतृत्व आफ्नो पार्टीले लिन सक्यो भने भोलि निर्वाचनमा मात्र होइन के के केमा आफू अगाडि बढ्न सकिन्छ भन्ने थियो। त्यही भएर उनले पनि शक्ति प्रयोग गरे। तिनै बाहरको तीनटा शक्ति प्रयोग हुँदा यसपालि एनआरएनको टुक्रा टुक्रा धजिया स्वाहा भयो। अबको आउने अधिवेशनमा उही लठेत झोले बाहेक कोही पनि एनआरएनको सदस्य बन्ने देखिन्न र कसैले पनि नेपालमा आएर म एनआरएन हुँ, अब म तपाईहरुलाई सहयोग गर्छु अथवा यो गर्छु भने पत्याउनेवाला छैनन्, बरु झाँक्रीकै पछि लाग्ने छन्। दर्शकहरू, भन्न मात्रै बाँकी हो है, खुलस्त चाहिँ यो पल्ट यो निर्वाचनमा भएको छ। जित्ने पनि उस्तै, हार्ने पनि उस्तै। अस्ति मात्रै नवनिर्वाचित एनआरएनका अध्यक्ष बद्री केसीलाई बधाई दिन युवा सङ्घको कार्यक्रम थियो। अघि पनि भनेको थिएँ, फेरि पनि भन्छु, अहिले बद्री केसीले जितेपछि एनआरएनको कार्यालय प्रयोग गरिरहेका छन् भने हार्ने पक्ष अर्थात् आरके शर्मा पनि आफू हो अध्यक्ष भन्दै समानान्तर कमिटी चलाइरहेका छन्। तपाईहरुलाई याद होला, तत्कालीन नेकपा पार्टीमा केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच मनमुटाव भएपछि प्रचण्डले पनि आफू अध्यक्ष हो भन्दै समानान्तर कमिटी चलाएर हिँडेका थिए। हो, यस्तै यस्तै गर्दैछन् भनेपछि नेपाल छोडेर गएका नेपालीहरू पनि यही काङ्ग्रेस माओवादी एमाले भन्दा फरक रहेनछन्। हो, त्यही ठ्याक्कै त्यही शैलीमा अहिले आरके शर्माले पनि चलाइरहेका छन्। रमाइलो कुरा त के भने बद्री केसी एमाले निकट हुन् भने आरके शर्मा माओवादी निकट हुन्। महेश बस्नेत उपस्थित कार्यक्रममा अस्ति झडप भएको फोटो भिडियो त देख्नु भएकै होला। एनआरएन पत्रकारकै दाँत भाँचिने गरी मुखभरि रगत आउने गरी दिएको मुक्का, जसको सीसीटीभी क्यामेरामा पनि रेकर्ड भएको थियो। त्यसैको आधारमा एकजना युवा सङ्घका नेतालाई प्रहरीले गिरफ्तार पनि गर्यो। महेश बस्नेत विरुद्ध पनि उजुरी भएको थियो, तर महेश बस्नेत पक्राउ परे परेनन् हामीलाई थाहा भएनन्। हुन त हो, केपी ओलीका सहोदर पुत्र भन्न चाहने महेश बस्नेतलाई नेपाल प्रहरीले यति सानो घटनामा कहाँ पक्रिन सक्ला र? एनआरएनमा पार्टीगत नै भोट माग्नेदेखि लबिङ गर्न थालिसकेपछि कार्यालयमा आफू निकट नेताहरूलाई बोलाएर बधाई लिनु त के ठुलो कुरा भयो त भन्नेहरू पनि छन्। अनि फेरि एमाले र माओवादीको अहिले केन्द्रमै हानाहान जस्तो अवस्थामा आरके शर्माहरू पनि न्यु खोज्न गएपछि त हुने नै भयो हङ्गामा। यो झगडाको कारण जे होला, दुवै पक्ष ठिक थिएनन् भन्ने चाहियो। किन भनेर बुझौँ। अब अस्तिको निर्वाचनमा नेपालको राजनीति जस्तै गठबन्धन र एमाले बीच नै थियो मुख्य भिडन्त। बद्री केसी एमाले तर्फबाट थिए भने आरके शर्मा माओवादी तर्फबाट हुन् र उनलाई कङ्ग्रेसको समर्थन भयो निर्वाचन पछि महेश श्रेष्ठको। कङ्ग्रेस निकट उम्मेद्वारले अन्तिम घडीमा आरके शर्मालाई नै समर्थन गरेका थिए भनियो, तर मैदानमा तिनैजना उत्रिएका थिए। तपाईहरू कन्फ्युज चाहिँ नहुनुहोस् है, पार्टीको कार्यकर्ता नै चाहिँ होइनन्, तर पार्टी निकट देखिएका मात्र हुन्, भित्र सबै व्यापारिक साझेदारहरू पनि छन्। र यो पल्ट त खुलेरै दुवैतर्फबाट पार्टीकै दबदबा देखाए। समाचारहरूमा छरपष्ट नै थियो, निर्वाचन हुँदासम्म ठिकै थियो, दुवै पक्षले राजी भएरै निर्वाचन भयो। नतिजामा गडबडी भएको देखियो। बद्री केसीले जितेर गठबन्धनबाट आरके शर्मा हारे। आरके शर्माले सफ्टवेयर ह्याक गरेको वा टेक्निकल केही गरेर धाँधली भयो र म हारे भन्दै उफ्रिए हुन पनि हो। अमेरिकाबाट आएका उपाध्यक्षका उम्मेद्वार अमेरिकाका पूर्व अध्यक्ष डाक्टर केशव पौडेल नेपालमै उपस्थित थिए र उनका समर्थकहरू पनि थिए, प्रस्तावकहरू पनि थिए, तर उहाँको एक भोट पनि नेपालबाट खसेन र त्यो एक भोट पनि नखसेको देखेपछि सुरु भयो बवण्डलको आगो। जब त्यसलाई भेरोले भेरिफाई गरेर भनिदियो उहाँको भी र बीमा फरक, त्यो पछि कुनै अरू बेला बहस गरौँला। बद्री केसीले अनुसन्धान गरौँ पछि दोषी ठहरिए म अध्यक्ष पदबाट राजीनामा दिन्छु भनेर त आरके शर्मा टिम मानेनन्। उजुरी गरे अनुसन्धान नहुन्जेल रोक्न भनेर, तर जितेकाले कहाँ छोड्नु र अध्यक्ष 15 दिनपछि अनुसन्धान गरेपछि जे परिणाम आउँछ त्यो अनुसार अगाडि बढ्ने सहमति सोल्टी होटेलकै 28 रुम नम्बरमा भएको थियो, तर त्यो केही बेरमा पनि पालना भएन। केही बेरमा नै करिब करिब 15 घण्टा नपुग्दै बद्री केसीले आफ्नो टोली लिएर गएर शपथ ग्रहण गरिदिए। अनि सुरु भयो मुख्य कलहको बिउ। यो गराउनुमा राजनैतिक पार्टीहरूकै दबाब र कलह गराएर नाच्न रमाउन जान्नेहरू एनआरएनहरू पनि छन्, उहाँहरूकै चर्तीकला हो यो। फेरि चुनाव त हो, अलिअलि तलमाथि त भइहाल्छ, हामी भन्छौँ नि, किनकि हामीले त्यही देखेका छौँ, त्यही भोगेका छौँ, त्यही सहभागी भएका छौँ। अस्ति स्याङ्जातिर पितृहरूले समेत भोट दिन भ्याएको आरोप थियो, कुटपिट गरेको भिडियो समेत जताततै देखिन्थ्यो, कता बम, कता बन्दुक, कता कुँडा, कता खुकुरी। चुनावमा दल बल सबै प्रयोग गर्छन्, तर त्यो सही भनेको होइन, तर नेपाली नेताहरूले सिकाएको नै यही छ। बद्री केसीले पनि हतार हतार अध्यक्ष भएर आरके शर्मा बिचरा गठबन्धनको सरकार हुँदाहुँदै अनि कङ्ग्रेसको सपोर्टमा समेत हारेको पीडाले रन्थनिएपछि अनुसन्धानसम्म कुर्न छोडेर समानान्तर कमिटी नै गठन गरेर रुन्चे पारा देखाए। शर्माले रुन्चे पारा पनि किन नदेखाउन्, किनकि एनआरएन भित्र भएको सिन्डिकेट तोड्ने उसको योजना थियो, त्यो सिन्डिकेट त तोड्न सकेनन्। त्यसै गरी बद्री केसीले गएका दिनहरूमा जस्तै पेलेरै लाने नीति गर्छन् र बद्री केसीसँगै केही समय काम गरिसकेका उनलाई बद्री केसीको नियत र नीति र तरिका थाहा थियो, त्यही भएर उनी हतार हतार समानान्तर कमिटी गठन गर्न पुगे। त चोर कि म चोर भन्ने शैलीमा दुवै उत्रिएपछि एनआरएनको निर्वाचनलाई आएका अरू अहिले एनआरएन भनेर चिनाउन समेत लजाउने भए, बेइज्जत नै गरे भन्दै अहिले मुख नै लुकाउन थालेका छन्। निर्वाचनबाट सुरु भएको हङ्गामा अहिले एनआरएनको कार्यालयमै युवा सङ्घका कार्यकर्ताबाट झापु नै खाने गरी माहौल बनेपछि अहिले एनआरएन बदनामको पराकाष्ठमा पुगेको छ। जित्ने गमक्क भने हार्ने सरकारसँग गुहार्दै हिँडेको छ। सरकारले भने दुवैलाई मान्यता दिएको छैन आजसम्म पनि। हाम्रा नेताहरू त विदेश त्यही मन्त्री भएपछि पाहुना भएर गएका न हुन्। चप्पल पड्काउँदै काठमाडौँ छिरेका नेताहरू विदेश जानेर सिक्ने हैसियत त अहिले नै के होला? केही छन् नेताहरू जो विदेश पढेर आएका छन्, तर अधिकांश भने नेपालकै पढाइ समेत त्यागेर राजनीति गरेर देश विदेश घुमेका छन्। अनि त्यो देश विदेशमा घुमाउने, उनीहरूको आर्थिक व्यवस्थापन गरिदिने को हो भन्दा त तिनै एनआरएनहरू हुन्, तिनै टाठा बाठा जो नेतृत्वमा आइरहन चाहन्छन् तिनीहरू नै हुन्। उनीहरूबाट सभ्यता सहनशीलताको के आशा गर्नु? उनीहरू त जसोतसो कुर्सी र पदलाई कुदेकै छन्। एनआरएनमा पनि आबद्धहरू त वर्षौं विदेश बसेका, त्यहाँको सभ्यतामा भिजेर बसेका र नेपालको घिनलाग्दो राजनीतिको कारण आफूहरू विदेश छिर्नु परेको, अब हामी देश बचाउँछौँ भन्दै आएकाहरू नै नेपाल छिर्ने बित्तिकै विदेशमा अँगालेको सबै सभ्यता फालेर आएको छर्लङ्ग देखाउँछन्। उता बस्दा सभ्य हुने, यता आएपछि राजनीतिक दाउपेच सबै लाउने अनि भन्ने देशको माया छ, देशको चिन्ता छ भन्ने। अब त पत्याएनन् एनआरएनले। अहिले राजनीति नै गर्ने हैसियत खोज्दा सकारात्मक माहौल बन्दै गर्दा यो घटनाले अब एनआरएनले देश बनाउँछ भन्ने पत्याउन छोडे। अब भन्यो भने त हाँस्छन् है, अनलाइन भोटिङ गर्दा सेटिङ गरेर धाँधली गरी जित्ने पनि नेपालको चुनाव जस्तै धाँधली गरेर जित्ने, हार्ने पनि रुन्चे भएर स्वीकार्न नसक्ने, पार्टीका नेताको घर घर धाउने अध्यक्ष पदलाई अनि अब जनताले पत्याउलान् यिनीहरू आएर देश बनाउँछन् भनेर। कि त रवि लामिछाने जस्तो विदेशको नागरिकता त्यागेर नेपाली नागरिकता लिएर राजनीति गर्नुहोस् अनि पत्याउलान्, नत्र त उही हो। सन् 2000मा स्थापना भएपछि यति तीव्र गतिमा झाँगिँदै गयो कि एनआरएनको सञ्जाल विश्वभरि फैलियो। नेपालको लागि पनि एउटा ठुलो शक्ति बन्यो। जन राजनीतिक पार्टीहरूको लागि त एनआरएनलाई आफ्नो कब्जामा राख्न पाए आर्थिक, सामाजिक, भौतिक के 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 फाइदा लिन पाइन्छ भन्ने स्वार्थ जाग्यो। त्यसैको परिणाम हो राजनीति हावी हुँदै गयो। राजनीतिक पार्टीका उम्मेदवारहरू उम्मेदवार बने हो। त्यही भएर विधानमा लेखियो, कुनै पनि राजनीतिक पार्टीको हस्तक्षेप हुनु हुँदैन। कुनै पनि नेपाली राजनीतिक पार्टीको सदस्यता लिएको व्यक्तिले एनआरएनमा सदस्यता लिन पाउनु हुँदैन, एनआरएनमा उम्मेदवारी दिन पाउनु हुँदैन भनेर विधानमा पनि लेखियो, पटक पटक लेखियो, पटक पटक लेखियो। लेख्नेमा सबैभन्दा धेरै यही सङ्गठनका विद्वान डाक्टर प्रोफेसर डाक्टर हेमराज शर्मा हो। उहाँलाई सोध्नुभयो हुन्छ, सायद बिर्सिनु पनि भयो होला, कतिपटक लेख्नुभयो, कतिपटक मेट्नुभयो। तर राजनीतिक पार्टीको हस्तक्षेप बढ्यो भन्नेहरू नै सबैभन्दा पहिले राजनीतिक पार्टीहरूको झोला बोक्दै बोक्दै राजनीतिक पार्टीहरूको नेताको घर घर धाउँथे आफू पदमा पुग्नको लागि। योभन्दा अगाडि बद्री केसीले भनेका थिए म कहीँ गइनँ, तर उनी नेकपा एमाले त जाने नै भए, उनकै पार्टी भयो। भर्खरै नेकपा एमाले फुटेको थियो, त्यही ठाउँमा रामकुमारी झाँक्रीले उनको पाखुरामा समातेर माधव नेपालको घरमा बिहान 8 बजे नै पुर्याएको म स्वयंले पनि देखेकै हो, तपाईँहरूले पनि देख्नुभयो होला। अझै पनि त्यो भिडियो र फोटो हामीसँग सुरक्षित छ। त्यसै गरी कुल आचार्य नेपाली कङ्ग्रेसको होइन कसले भन्ने, उनी नेपाली कङ्ग्रेसकै आडमा विशेष गरेर राष्ट्रपतिको निकै नजिकका छन्। अझ उनलाई त यो पनि आरोप छ राष्ट्रपतिको नाजायज धनलाई व्यवस्थापन गर्नेमा कुल आचार्य पहिलोमा पर्छन् भन्ने, त्यो त हेर्न बाँकी छ, भोलि प्रमाणित होला। त्यसै गरी अर्का उम्मेदवार जुन थिए उनी पनि कङ्ग्रेसबाटै थिइन्, रविना थापा, उनी पनि नेपाली कङ्ग्रेसको कार्यकर्ता नै थिइन्। अब भन्नुहोस् कहाँनिर र कहिले चाहिँ राजनीतिबाट मुक्ति भयो? यो पटक पनि त्यही भएको हो। महेशले धाए आरजु राणाको घर भने बद्रीले धाए बालकोट, त्यसै गरी आरकेले धाए अहिले प्रधानमन्त्री निवास प्रचण्डकोमा। बस राजनीति गर्न हुन्न भन्नेहरू नै राजनीति पार्टीहरूको दबदबा बचाउन लागेका सबैभन्दा पहिलो दोषी हुन् डाक्टर उपेन्द्र महतो। उनी स्वयं एमालेका हुन्। उनी यति चतुर छन्, बहिनी र ज्वाइँलाई एमालेमा राखेका छन् भने भाइलाई अहिले जसमामा राखेर सांसद बनाएर अहिले वन मन्त्री बनाएका छन्। उनै मेडिसिटी हस्पिटलका मालिक, एनसिएलका मालिक डाक्टर उपेन्द्र महतो एनआरएनका संस्थापक हुन् भने राजनीतिक दाउपेचलाई बढी हाबी गरी सिन्डिकेट जोगाउने पनि उनी नै हुन्। अब यसरी नेपाली जनताले तपाईहरूले भनेको पत्याउने छैनन्। आगामी श्रृङ्खलामा गैर आवासीय नागरिकता र त्यसको सत्य र त्यसको चिरफार लिएर आउनेछु।